रौतहट जिल्लाको गढीमाई नगरपालिका 3 लक्ष्मीपुरमा पर्ने प्राथमिक विद्यालय लक्ष्मीपुर खरिदीमा 3 महिना अघि प्रधानाध्यापक सम्हालेका ध्रुव बहादुर बैठाले विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि आफ्नो सक्रियता देखाएका छन्। प्रधानाध्यापक सम्हालेको छोटो समयमै उनले अभिभावक लगायत सरोकारवाला निकायसँग बृहत छलफल र समन्वय प्रारम्भ गरेको बैठाले जानकारी दिएका छन्।
विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई समयमा आउने अनि समयमा चाहिँ 10देखि सबै विद्यार्थीहरू 10 बजे इन्ट्री गराउने अनि त्यसपछि प्रार्थना पिटी खेलाउने, त्यसपछि 3:45, अहिले 3:45 बजेसम्म प्रावि लेभलको भएको हुनाले मैले विद्यार्थीहरूलाई छोडेर अनि रेगुलर चाहिँ विद्यार्थीहरू अहिले धेरै परिवर्तन भएको रहेछ। विद्यार्थीको पढाइमा शिक्षण सिकाइमा मैले सुधार गर्नेछु। शिक्षण सिकाइको क्रममा विभिन्न किसिमको समस्याहरू आउँछ। एउटा मेरो चाहिँ सक्रियताले त्यो सुधार हुने कुरो छैन। चाहिँ त्यो अभिभावक भेला गरेर उहाँहरूलाई विद्यार्थीको कमी कमजोरी उहाँलाई सेयर गर्छु र गाउँमा घर दैलो पनि म शिक्षक स्टाफहरूसँग लिएर म विद्यालय गाउँ गाउँमा अभिभावकको घर घर।
विद्यालयमा निर्माण भएको 4 कोठी पक्की भवन मधेश प्रदेश सरकारको सहयोगबाट निर्माण भएको हो। पर्खालविहीन रहेको विद्यालयका लागि वर्तमान मधेश प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री अब्दुल कलाम आजाद अर्थात् फूलबाबुको तर्फबाट घेराबेराका लागि पर्खाल लगाइएको थियो। मधेश प्रदेश सरकारबाट प्राप्त 4 कोठे भवन मात्र पर्याप्त नहुँदा गढीमाई नगर प्रमुख श्यामप्रसाद यादवले समेत बजेट विनियोजन गरी पक्की भवन निर्माण गरिदिएका छन्। नगर प्रमुख यादवकै पहलमा विद्यालयका लागि थप जमिन व्यवस्थापन गरिदिने पहल समेत भएको प्रधानाध्यापक बैठाले जानकारी दिएका छन्।
पालिकाभित्रको सबैभन्दा पुरानो विद्यालय मानिएको प्राथमिक विद्यालय लक्ष्मनिया खरिदीमा विद्यालयको तथ्याङ्क अनुसार करिब 400 विद्यार्थी भर्ना भएको विद्यालयले जनाएको छ। बाल विकासदेखि कक्षा 5 सम्म अध्ययन हुने उक्त विद्यालयले 24 वर्षको शिक्षण अनुभव बोकेका शिष्ट, इमान्दार र सरलताका धनी ध्रुव बहादुर बैठा प्रधानाध्यापक पाएकोमा आफूहरू खुसी रहेको सोही विद्यालयमा कार्यरत शिक्षक दिपेन्द्र दासले जनाएका छन्।
विद्यालयलाई अब नयाँ ढङ्गले चाहिँ सञ्चालन गर्नको लागि हामीहरू स्टाफ बैठकबाट नै उहाँलाई चाहिँ हामी हेड सरलाई अनुरोध गरे, सर अब तपाईँले चाहिँ हस्तान्तरण गर्नुहोस्, अब हामीहरू पनि नयाँ पिँढीका शिक्षक हामी पनि आफ्नो तौर तरिकाले नयाँ तौर तरिकाले बच्चाहरूलाई चाहिँ अध्ययन अध्यापन गराउन गरिरहेको पनि छौँ। अनि त्यही हिसाबमा हाम्रो हेड सर ध्रुव बहादुर बैठा उहाँले पनि एउटा राम्रो।
प्रधानाध्यापक बैठाका अनुसार यस प्राथमिक विद्यालय सुधारका लागि नगर प्रमुख श्यामप्रसाद यादव र शिक्षा शाखा प्रमुख नागेन्द्र यादवको महत्त्वपूर्ण सहयोग रहेको बताउँदै विद्यालयको तर्फबाट धन्यवाद समेत दिएका छन्।
भन्दा सहयोग मलाई पुर्याउने चाहिँ यो गढीमाई नगर प्रमुख, गढीमाई नगरपालिकाको नगर प्रमुख श्यामप्रसाद यादवज्यू हुनुहुन्छ।
श्याम यादव हजुर।
उहाँको पहलमा यो विद्यालयमा धेरै उहाँले सहयोग गर्नुभएको छ। उहाँ त्यहाँ त्यो भवन बनाउनु भएको छ। उहाँको पहलमा त्यो भवन शाखा प्रमुख हाम्रो श्री नागेन्द्र प्रसाद यादवजी हुनुहुन्छ।
यादवजी हुनुहुन्छ।
उहाँ चाहिँ नियमित सबै विद्यालयहरूलाई अनुगमन गर्नुहुन्छ। उहाँले प्रत्येक विद्यालयमा एकचोटि घुमिराख्नु भएको हुन्छ, अनुगमन गरिराख्नु भएको छ। केही कमी कमजोरीहरू शिक्षकको कक्षा अवलोकन गर्दा केही कमी कमजोरी हुन्छ भने उहाँ सुझाव दिनु।
गढीमाई नगरपालिकाभित्रका प्राथमिक विद्यालयहरूमध्ये व्यवस्थापन पक्ष सकारात्मक रहेको उक्त विद्यालयमा विद्यार्थी अनुपात अनुसार शिक्षक नहुँदा शिक्षणमा भोग्नु परेको कठिनाई र धेरै समय अघि सहयोगी संस्थाले बनाइदिएको शौचालय पुरानो हुँदा भोग्नु परेको समस्याका लागि सम्बन्धित सरोकारवाला निकायलाई विद्यालयले ध्यान आकर्षण गराएको छ।
माग छ पालिकासँग?
पालिकासँग त माग यही छ, हामीहरूको यहाँ अलिक टोयलेटको समस्या,
ए, शौचालयको समस्या छ हैन?
खानेपानीको पनि समस्या छ।
ए, त्यो चाहिँ सम्बन्धित निकायले समाधान गरिदिनु पर्यो है।
शौचालय चाहिँ यो पहिला चाहिँ जाइका प्रोग्राम डिएनएडाको सहयोगबाट बनेको रहेछ। यो अति जीर्ण अवस्थामा पुगिसकेको रहेछ। यसमा विद्यार्थीको चाप बढी भएकोले विद्यालयमा यो दिसा पिसाब गर्नको लागि धेरै अप्ठ्यारो भइरहेको छ। त्यसलाई अलि राम्रो बनाइदिन हुनको लागि विभिन्न या नापाबाट होस् या कुनै सङ्घ संस्थाबाट पहल
2057 सालदेखि सो विद्यालयमा शिक्षकको जिम्मेवारी पूरा गर्दै आइरहेका ध्रुव बहादुर प्राथमिक विद्यालय लक्ष्मीपुर खरिदीलाई नमुना विद्यालय बनाउनका लागि सक्रियतापूर्वक लागिरहँदा उनका दक्ष नवजनशक्ति शिक्षक कर्मचारीले समेत सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। आफू पदमा रहेको बेला घमण्ड देखाउने कर्मचारीका लागि सरल, शिष्ट र इमान्दारिताका प्रतीक ध्रुव बहादुर बैठा एक सरलताका विशिष्ट उदाहरण हुन्।
गर्नुपर्ने तत्काल समस्या चाहिँ हाम्रो के अरे यो विद्यालयमा माटी पुर्ने काम, चौरको यो चौर हेर्नु राख्नु भएको छ। यहाँ चौर धेरै चाहिँ खाल्टो फुल्टो भइसकेको छ। यहाँ चौरको अभाव छ, खेल मैदानको अभाव छ।
ए, खेल मैदानको अभाव।
हो, खेल मैदानको अभाव छ। खेल मैदानको अभावले गर्दा मैले मेयर साहेबसँग कुरा गरेँ। मेयर साहेब धेरै नगर प्रमुखज्यूले धेरै पोजिटिभ हुनुभएछ। उहाँले यो पश्चिमपट्टिबाट केही 1 कट्ठा 15 धुर जमिन किन्ने चाहिँ किन्नको लागि या निःशुल्क रूपमा त्यो जग्गा धनीले देओस् या कुनै प्रक्रिया अपनाएर उहाँले चाहिँ जग्गा उपलब्ध गराउनको लागि प्रतिबद्धता गर्नुभएछ।
बैठाले देखाएको सक्रियतामा सरोकारवाला निकायले ध्यान दिँदै सहयोग गर्ने हो भने पक्कै पनि लक्ष्मीपुरमा साक्षात विद्याकी देवी सरस्वतीको समेत आगमन हुने निश्चित देखिन्छ। राष्ट्रको मेरुदण्ड मानिएको शिक्षा सुधारका लागि अभिभावक लगायत सम्बन्धित निकायको सुझाव र निगरानी आजको आवश्यकता हो।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।